सधैँ हेपाई खाइरहने भुन्टीलाई श्रियाका बाले दिए यसरी न्याय। आफ्नै छोरीबाट सदाबहार अपहेलित भइरहेकी र सधैँ भुन्टीलाई पेलिरहेको र हेपिरहेको र देखि नसकेको कारण आज श्रियाका बाले श्रियालाई गालामा झापड हानेपछि आफूमा भएको सबै घमण्ड उडेको छ। आफ्नै बहिनी जस्तै भुन्टीमाथि उसले गरेको अत्याचारले आज सीमा नागिसकेको थियो। जब सीमा नागिसकेपछि अतिबाट अत्याचार हुन थाल्छ तब त आफ्नै मान्छेबाट धोका हुन सुरु हुन्छ भने जस्तै उसलाई पनि आफ्नै जन्म दिने बाको हातबाट कुट्टाइ खान लेखेको रहेछ। आफ्नै बाले हानेको झापटले अहिलेसम्म तोरीको फुल देख्ने गरी गाला रन्किरहेको छ होला सायद। त्यतिसम्म भेट्दा पनि आफू गल्ती गरेको महसुस गर्न नचाहने श्रिया भने अहिले आफ्नो बाले अबदेखि तैँले हामीलाई आमा बा भन्नु पर्दैन र तँ हाम्रा लागि मरिसकिस् भन्ने कुरा गरिसकेपछि श्रियाको होस भने खुलेको हो। अहिले आएर आफ्नी बहिनी अर्थात् देउरानी भुन्टीसँग माफी माग्दै आँखाभरि आँसु बनाउँदै मैले मान्छे मान्छे बीचको भिन्नता गरे, तिमीले कति पढ्यौ, कति के गर्यौ र तिमीसँग कति धन सम्पत्ति छ जस्ता तिम्रो औकातका कुराहरू गरे, तर तिमी मभन्दा महान छौ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। तर तिमी यति महान कसरी भयौ र तिमी जस्तो मान्छेले यति आदर्शका कुरा कसरी गर्न सक्छौ भनेर मलाई परिवारबाट निकै नै घृणा हुन थालेको जस्तो महसुस भयो र म भन्दा यति धेरै कुरा बुझ्ने तिमीलाई सबै परिवारले माया गर्छन् कि भन्ने डरले मैले तिमीलाई यस्तो व्यवहार भने गरेकी हुँ र अबदेखि तिमीसँग यस्ता नराम्रा व्यवहारहरू कहिले गर्ने छैन र गर्नु पनि नपरोस्। तिमी भनेको मेरो बहिनी जस्तै हौ र मैले तिम्रो श्रीमान अर्थात् मेरो देवर भूपेन्द्रलाई ख्याल गर्नुको सट्टा उल्टै तिमीलाई भड्काउने र तिमीलाई यो घरबाट निकाल्ने षड्यन्त्र रचे, तर अबदेखि यो काम कहिले गर्दिन र भूपेन्द्र बाबुको पनि राम्रो ख्याल गर्नेछु र उसलाई चाँडो निको हुने गरी राम्रो हस्पिटल लगेर उपचार गरेर फर्काउँछु भनेपछि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको अङ्गालोमा गएर बाँधिएर बल्ल अब मेरा पनि दिन फर्किएछन्, तपाईँ चाँडै ठिक हुनुहुनेछ। दिदीले पनि यस्तो भन्नुभयो, अब त कमसेकम हाम्रो पनि सुखका दिनहरू आउनेछन् भन्दै भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा रोएकी हुन्। तर आफ्नो श्रीमानकै अङ्गालोमा रोए पनि भुन्टी केही समय मात्र त्यहाँ बस्नका लागि भनेर आएकी हुन्। आफ्नो श्रीमान ठिक हुन साथ भुन्टी त्यो घर छोडेर जाने पक्का छ। त्यसपछि भूपेन्द्रको हालत के हुन्छ र भूपेन्द्रका परिवारले कस्तो तरिकाले भुन्टीलाई हेर्छन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्नेछ। र यता भूमिकाको बिहे भने रोकिन्छ या हुन्छ भन्ने कुराको टुङ्गो पत्तो छैन। भूपेन्द्रका बा भने आफ्नी छोरीको बिहे गर्न सहकारीबाट पैसा लिन भन्दै आफ्नो छोरो भीमलाई लिएर सहकारीतिर लागेका छन्।
त्यति धेरै ठुलो समस्यामा परेकी भुन्टीलाई हौसला दिएर हामी छौँ भन्नु त कता हो कता, अझ आफूभन्दा सानीलाई सिकाउनु र हौसला दिनु त कता हो कता, अझ तैँले आफ्नै श्रीमानलाई बुहारीसँगको आरोप लगाइस् होइन भन्दै आफ्नै बाले हानेको झापटले श्रेयाको गाला रन्किएको त पक्कै नै थियो। तर पनि आफू कहिले पनि गलत छु भन्न नचाहने श्रेया आज आफ्नै बाको झापटले भने केही सुध्रेकी छिन्। अब भुन्टीप्रतिको हेर्ने दृष्टिकोण नै फरक हुनेछ र भुन्टीलाई सधैँ माया गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बल्ल मात्र उसलाई आफ्ना बाले छोडेका हुन्। यो अवस्थामा भएकी देउरानी र देवरलाई तिमीहरूले पनि सहयोग गर्नुपर्ने ठाउँमा अझ तैँले आफ्नै सोझो श्रीमान अर्थात् मेरा सोझा ज्वाइँमाथि यस्तो खालको आरोप लगाउँदै तेरा साथीहरूसँग कलमा कुरा गर्न तँलाई अलिकति पनि लाज भएन? कतिसम्म पनि गर्न सके कि तँ जस्ती छोरीलाई हामीले दिएको संस्कार कहाँ गयो? विदेश गएर केही समय बसेर फर्केर आएकी थिइस्, तर सारा संस्कार भने विदेशमै खाएर आएकी रहेछस्। तेरै कारण आज ज्वाइँको अगाडि मेरो शिर ढली झुक्नु परिरहेको छ र आफूले दिएको संस्कारबाट आफैमा लाज सरम लाग्न थालिसकेको छ। बिचरी ती गरिबकी छोरी भुन्टी आफ्नो श्रीमानको त्यो अवस्था हुँदा कति दुःख गरेर आफ्नो श्रीमानको स्याहार सुसार गरिरहेकी छिन् र त्यसमा तिमीहरूले भने हौसला दिनुको सट्टा उल्टै दिदी बहिनी मिलेर भुन्टीलाई निकै तिमीहरूले दुःख दिएका कुराहरू मैले यथार्थ थाहा पाएँ। मलाई ज्वाइँले भन्नै पर्दैन, किनकि जुन कुरा मैले यहाँ आउने बित्तिकै आफ्नै छोरीको मुखबाट अरू कसैलाई फोनमा बोलिरहेको सुने, त्यतिखेरै मलाई महसुस भइसकेको थियो कि मेरी छोरीले निकै ठुलो गलत गरिरहेकी छे भन्ने कुरा। तर आज आएर मेरी छोरीले मैले दिएको संस्कार भुल्दै गर्दा मलाई कति लाज र सरम लागिरहेको छ, त्यो मैले महसुस गर्नसम्म सकेको छैन। तेरी आमा र तेरो दाजुभाइहरूले यही शब्द सुने भने तँलाई कस्तो सोच्लान् भन्ने कुरामा मलाई डर हुन थाल्यो। तेरो यति साह्रो घटिया सोच कसरी आयो छोरी? आफूभन्दा सानी बहिनीलाई अर्थात् देउरानीलाई सम्झाउँदै बुझाउने र उसलाई हौसला दिने ठाउँमा त आफै आफ्नो श्रीमान र बुहारी बहिनी बीचको नाजायज सम्बन्ध छ भन्दै साथीहरूलासँग कसरी बोल्न सकिस्? तेरो मुखबाट यस्तो शब्द कसरी आयो? धिक्कार छ मलाई तँ जस्ती छोरी हुनुमा भन्दै भनेपछि श्रेयाको आँखाबाट आँसु आउँदै आफूले गलत गरेको रियलाइज गर्न थालेकी हुन्। र भूपेन्द्र पनि भित्रबाट सारा कुरा सुनिरहेका थिए। आँखाभरि आँसु आइरहेको थियो। बिचरा निर्दोष भुन्टीमाथि लागेको आरोप र आफ्नो दाईमाथि लागेको आरोप सुन्न नसकेर भूपेन्द्रको आँखामा आँसु रोकिएको थिएन। तर पनि भूपेन्द्र आफूलाई सम्हाल्दै थिए। भुन्टी भने त्यति नै बेला माइत गएकी मान्छे टुप्लुकै घरमा आइपुगेकी थिइन्। आफ्नो श्रीमानको अङ्गालोमा बाँधिँदै आफ्नो श्रीमानलाई सम्झिँदै धेरै कुराहरू बोलिरहेकी थिइन्। विगतमा श्रीमानले दिएको दुःखहरू बिर्सिँदै श्रीमानले बोलेका केही शब्दहरू सुन्दा भावुक बनिरहेकी थिइन्। हो दर्शकवृन्द, अब भुन्टीलाई हेप्न खोज्ने र भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न खोज्ने षड्यन्त्र गर्ने दिदी बहिनीमाथि नै अब आफ्नै बाले गर्ने भए यस्तो कारबाही।
बिचरा सोझी भुन्टीमाथि विभिन्न खालका आरोप लगाउने आफ्नै जेठानीलाई आफ्नै जेठानीका बाले झापट हानेपछि भुन्टीलाई निकै खुसी मिलेको छ। सधैँ उसलाई बोल्नै नसकिने र केही कुरा गर्यो भने उस भुन्टीका कुरा भुइँमा खस्नै नदिने र भुन्टीलाई सधैँ हेप्ने र भुन्टीलाई सधैँ पेल्न मात्र खोज्ने र त्यो घरबाट निकाल्न मात्र खोजिरहने श्रेयाको भने गालामा झापड भेटेकी छिन्। आफ्नै बाले आएर सहर आएर झापट हानेपछि श्रेयाको होस उडेको हो। आफ्नो बा र आमालाई भनेर आफ्नो श्रीमान भुवनसँगको सम्बन्ध सिद्ध्याउँछु र अब म यहाँबाट आजाद हुन्छु भन्ने निकै ठुलो सपनाहरू बुनिरहेकी थिइन्। आफ्नो दाइले भाइ त्यो अवस्थामा हुँदा माया गरेको देख्न नसकेपछि आफू आफ्नो श्रीमान बुहारीसँग लागेका जस्ता घिनलाग्दा शब्दहरू प्रयोग गरिसकेपछि भुवनले श्रेयाको गाला फुट्ने गरी पहिल्यै हानिसकेका थिए। सोच पनि कति धेरै घटिया र कति खराब रहेछ। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यो छ हालत। एकातिर माइतीहरूले पनि उसलाई सहजै स्वीकार्न मानिरहेका छैनन्। आफूले गरेका धेरै पुण्यका कामहरू सम्झिँदै भुन्टी निकै खुसी त थिइन्, तर आफ्नै जेठानीबाट सदाबहार अपहेलित भइरहेका शब्दहरूबाट भुन्टीले कहिले छुटकारा पाइरहेकी थिएनन्। तर अब जसरी हुन्छ भुन्टीले छुटकारा पाउँछिन् भन्ने ठुलो आश भने सबैलाई थियो। नभन्दै त्यही भयो र जब आफ्नै बाले श्रेयाको गाला फुट्ने गरी हानेपछि श्रेयालाई पनि गल्तीको रियलाइज भयो कि जब मैले आफ्नै श्रीमान त्यति सोझो हुँदाहुँदै अरू कुनै केटीहरूसँग लागेको भन्दै साथीहरूसँग भन्नु साह्रै ठुलो गल्ती गरेछु र बिचरा भुन्टीको झन् के दोष थियो र। तर भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न र आफू पनि त्यहाँबाट निस्किन खोज्दा घरमा यति ठुलो रडाको मचियो र झगडा पर्यो र आफ्नै बालेसम्म पनि कहिले मलाई हात उठाउनु भएको थिएन, तर बाले पनि मलाई आज हात उठाउनु भयो भन्दै हुन्छन्। र उता भूपेन्द्रलाई सिद्ध्याउने प्लान बनाएका जेलबाट छुटेका केटाहरू भने
भुन्टीलाई त्यही केटासँग बिहे गराउने र भूपेन्द्रलाई देखाउने निकै ठुलो सोचमा छन्। र अब भुन्टीलाई कताबाट कता भएर फसाउने त होइनन्, तर त्यो फस्नुभन्दा अगाडि भुन्टीले निकै नै कुरा सोचिसकेकी हुन्छन् र भुन्टीलाई फसाउन त्यति सजिलो भने छैन। भुन्टी सोझी देखिन्छन् तर भुन्टीका मनभित्र धेरै कुराहरू लुकेका छन् र आफू निकै अप्ठ्यारोमा परे पनि कसरी हुन्छ आफू बच्न चाहन्छन् र त्यही कुरा आज भुन्टीको जिन्दगीभरि लागू भइरहेको छ। नपढेकी होलिन्, सोझी होलिन्, गरिबकी छोरी होलिन्, तर आफूले आफ्नो हैसियत बिर्सेकी छैनन् र आफू सोझो हुनु नै सबैको आँखाको तङ्गारो बनेकी छिन्।
आखिर श्रीयाका बाउ आइपुगे सहर। श्रीयाका बाले श्रीयाको साथीसँग फोनमा बोल्दै गरेको कुरा सुनेपछि आफ्नै छोरीमाथि हाने झापट, किनकि उसले बोलेका हरेक शब्दहरू यस्ता थिए कि जुन सोझो ज्वाइँमाथि लागिरहेका आरोपहरू ससुराले सुन्न सकेनन्। बिचरा भूपेन्द्रका दाजु यति सोझो र इमान्दार छन् जुन आफ्नो भाइको जिन्दगीमा बितिरहेका कुराहरू सम्झेर आफू आफै नै निराश थिए, तर आफ्नी श्रीमतीले गर्दै गरेको व्यवहार र उसले आफ्ना साथीभाइहरूसँग आफ्नै श्रीमानको बेइज्जत गर्दै गरेको देख्दा आफ्नै ससुरा अर्थात् श्रीयाका आफ्नै बाले पनि श्रीयाको कुरा सुन्न चाहेनन्। श्रीयाको कुरा सुन्न साथ अर्थात् फोनमा बोलिरहेको देख्न साथ श्रीयाको गालामा 81 झापट बर्सिएपछि श्रीयालाई बल्ल मात्र थाहा भयो कि म निकै नै गलत गर्दैछु र मैले गरेका गफहरू र मैले बोलेका शब्दहरूले कसैको जिन्दगीमाथि निकै ठुलो असर पुग्न सक्छ र म यति साह्रो घमण्डी कसरी भएर के भएर भइरहेको छु भन्ने कुराको आफूले रियलाइज गर्नसम्म पनि नपाउँदै बाले हानेको झापटले तोरीको फुल देखाइदिएको छ। र उता भूपेन्द्र भने विगतलाई सम्झिँदै भुन्टीको अनुहारसम्म हेर्न चाहदिन भन्ने भूपेन्द्र आज भुन्टीलाई देख्न नपाउँदा र केही समय आँखा अगाडि नहुँदा निकै आत्तिन थालिसकेका छन्। आँखाभरि आँसु बगाउँदै विगतलाई सम्झिँदै आफूले गरेका गल्तीका रियलाइजहरू गर्न कोसिस गरिरहेका छन् र भुन्टीले पनि बारम्बार यति धेरै दुःख दिने र सधैँ आफूलाई टर्चर दिने श्रीमानका केही माया लाग्दा कुराहरूले आफू पग्लिसकेको र आफूलाई त्यो दुई चारवटा शब्दले विगतदेखि दिएको तनाव र दुःखहरू सबै भुलिसकेको महसुस गरिरहेकी छिन्। र उता आफ्नो दाइ र भाउजूसँग पनि माफी माग्दै अब केही समयमा तपाईँहरूको ज्वाइँ ठिक भएपछि म सदाको लागि त्यो घर छोडेर तपाईँहरूकै कोठामा आएर बस्नेछु भनेर बाचा गरेर आफ्नो घर फर्किएकी छिन्। तर यता भूमिकाको भने बिहेको चटारो चलिरहेको छ। थोरै पैसा होइन, सहकारीबाट नहुँदा पनि 30-40 लाख रुपियाँ निकालेर लिएर आउनुहोस्, त्यस पछाडि सबै बेहुलाका आफन्तहरूलाई एक एक तोला सुनका गहनाहरू दिएर निकै भिआइपी तरिकाले बिहे गर्ने ठुलो सोच र सपना बनाउँदैछन्। तर भूपेन्द्रका भाइले भीमले भने सिधै प्रतिकार गरे, अब तैँले हामीलाई सबैलाई भिखारी बनाएर त आफू बिहे गरेर जाने निकै ठुलो प्लान बनाउँदै रहेछस्, तर यो तरिकाले तैँले माइती सारा सिद्ध्याउँदैछु भन्ने कुराको महसुस किन गरिरहेकी छैनस् र तैँले यसो गर्दा हामीलाई कतिसम्म असर पर्छ र कतिसम्म अप्ठ्यारो हुन्छ भोलिका दिनमा भन्ने कुरा तैँले किन कहिले सोचेकी छैनस्? दाईको हालत त्यस्तो छ, काठमाडौँमा दाई बेहोसीको अवस्थामा बेडमा ढलिरहनु भएको छ, त्यो अवस्थामा भएको दाईको मर्म तैँले किन कहिले बुझ्दिनस् र हाम्रो पनि किन भविष्य बर्बाद पार्न खोज्दैछस्? 30-40 लाख रुपियाँ पैसा निकाल्दा यो गाउँमा भएको सारा घर जग्गा नै बिक्छ, बिकिसकेपछि हामी जाने कहाँ? तैँले आफ्नो खुसीको लागि हामी माइतीहरू सबैलाई भिखारी बनाएर दुःख दिएर त आफ्नो खुसी खोज्दैछस् भन्दै हुन्छन् र आफ्नै बासँग सँगै सहकारी जाने ठुलो सोच बनाएर अघि बढिरहेका हुन्छन् र बाले पनि हुन्छ भनेर साथमा लिएर जाँदै हुन्छन्। र यता श्रीया भने आफ्नो बुढासँग मिल्न चाहेकी हुँदिनन् र आफ्नो बारा आमाको प्रतीक्षामा हुन्छन्। बा आमा आउन साथ म यो बुढासँग अर्थात् श्रीमानसँग भुवनसँग डिभोर्स लिन्छु अर्थात् सदाको लागि ऊबाट छुट्टिन्छु भन्दै निकै ठुला ठुला सपना बुन्दै हुन्छन् र आफ्नो साथीलाई यथार्थ कहानीहरू सुनाउँदै हुन्छन्। र मेरो श्रीमान जतिको इमान्दार त कोही लाग्दैन थियो, तर अहिले भुन्टी अर्थात् उसैको बुहारीसँग लसपस भएकै कारण मैले उसलाई छोड्न खोजेको भनेर फोनमा भन्दै गर्दा श्रीयाका बा भने टुप्लुकै घरभित्र पुग्छन् र श्रीयाका बाले केही नसोची एकैचोटि श्रेयाको गाला फुट्ने गरी हानेपछि बल्ल श्रेयालाई होस आउँछ। भुन्टीलाई दुःख दिन निकै ठुला ठुला षड्यन्त्रहरू रचिरहेका थिए, तर भुन्टीले भने आफू कहिले पछि हट्न भने मानिरहेकी छैनन्। तर सधैँ भुन्टी आफूलाई निर्दोष र आफू इमान्दार भएकै कारण सधैँ जसले जताबाट फसाउन खोजे पनि आफू जसरी हुन्छ निस्किरहेकै हुन्छन्। किनकि भुन्टी भनेको यस्तो मान्छे हो जसले आफ्नो श्रीमानले त्यति धेरै अपहेलना गर्दा पनि आफ्नो श्रीमानलाई अप्ठ्यारो परेको बेला आफै आएर निकै धेरै सहयोग गरिरहेकी छिन् र आफ्नो श्रीमान बिमारी भएर बेडमा ढलिरहेको बेलासम्म पनि भुन्टीले आफ्नो श्रीमानलाई सधैँ स्याहार सुसार भने गरिरहेकी छिन्। कति इमान्दार र असल छिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। बिचरी भुन्टीले सधैँ श्रीमानको सेवा त गरिरहेकी छिन्, तर होसमा आइसकेपछि श्रीमानले भुन्टीलाई माया गर्लान् या गर्दैनन् त्यो त थाहा छैन। तर भुन्टी सधैँ आफ्नो श्रीमानको माया पाउन जे पनि गर्न तयार भने पक्कै छिन्। तर भुन्टीका परिवारहरू अर्थात् घरका माइती घरका परिवारहरूले पनि भुन्टीको खुसी चाहन्छन्, तर भुन्टी भने आफ्नो श्रीमान र श्रीमानका परिवारहरूको खुसी खोजिरहेकी हुन्छन्। तर जति नै खुसी खोजे पनि, जति नै इमान्दार भए पनि भुन्टीले जस भने कहिले पाएकी हुँदिनन्। सधैँ भुन्टीलाई नै नराम्रो सोचिरहेका हुन्छन्, सधैँ भुन्टीलाई नै दुःख दिइरहेका हुन्छन्। तर अहिले भने अब भुन्टी आफू कतिसम्म इमान्दार छु भन्दै भन्ने कुरामा भने आफूले आफ्नो बानी बेहोरा देखाइरहेकी छिन्। आफू एकदमै सोझी र इमान्दार र श्रीमानप्रति एकदमै लोयल भएको कुरा प्रमाणित गराउन खोजिरहेकी छिन्। तर यो कुरा भने भूपेन्द्रले कहिले बुझ्ने हुन् र भूपेन्द्रका परिवारले? भूपेन्द्रका दाजुले भने निकै कुरा बुझिसकेका छन्। आफ्नी बुहारीले यति धेरै कुराहरू त्यागेका, आफ्ना खुसीहरू छोड्दै श्रीमानको त्यो हालतमा श्रीमानलाई स्याहार सुसार गरेका ती सारा कुराहरू सम्झिरहेका छन्। र उता भूमिकाको भने बिहे होला या नहोला अझै पनि टुङ्गो लागेको छैन। तर बाले भने अब भूमिकाको बिहे गरिदिनुपर्छ भन्ने जस्ता कुराहरू भने गर्दैछन्। तर यो कुरा हुने हो या होइन त्यो भने थाहा छैन। सधैँ भूमिकाले आफ्नो परिवारमा भएका भाउजू दाजुहरूको खेदो खनिरहेकी हुन्छन् आमासँग लागेर। तर अब भने बिहे गरेर गइसकेपछि उसको पनि घरमा यस्तै खालका नन्द र यस्तै खालका आमाजु दिदीहरू भए भने कस्तो हुन्छ भनेर भुन्टीले पहिला पनि एकचोटि सम्झाइसकेकी हुन्। तर त्यति सम्झाउँदा पनि नबुझ्ने भूमिकाको भने घैँटोमा घाम कहिले लाग्ने हो थाहा छैन। र सधैँ भुन्टीलाई खेदो खन्ने मान्छेको भोलि त्यस्तै खालको हालत भयो भने के हुन्छ होला त?
भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि तङ्गारो बन्नका लागि भूपेन्द्रकी भाउजूकी बहिनी लागि परिरहेकी छिन्। भुन्टी र भूपेन्द्रलाई जसरी हुन्छ छुटाउन र एक अर्काबाट अर्थात् भुन्टीलाई त्यो घरबाट लखेट्न निकै ठुलो कोसिस भने गरिरहेकी छिन्। तर त्यो सारा आफ्नै दिदीले भनेको कुरा मानेर र आफ्नो दिदीकै कुरा सुनेर त्यो सब गरिरहेकी भने हुन्। तर उसलाई थाहा छैन कि वास्तवमा भुन्टी को हो र के हो भन्ने कुरा, भुन्टीसँग कतिसम्म पावर छ र भुन्टीले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। कस्ता कस्ता ठुला ठुला भूकम्पहरू आउँदा त भुन्टीलाई केही भएन भने जब कसैले आएर आफ्नो श्रीमान खोस्न खोज्दा भुन्टीले त्यो कहाँ मान्थिन् र दिन सक्थिन् होला र। तर भुन्टी अब यति ठुला ठुला समस्यामा फस्छिन् कि त्यो सायदै कसैले सोच्नसम्म पनि सकेको छैन। चारैतिरबाट घेरा हालेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र पनि भइरहेको छ। तर भुन्टी त्यो षड्यन्त्रमा फस्नेवाला भने छैनन्। भुन्टीको पछाडि सुकुमाया छिन् र उता आफ्नै दाइ टोकले पनि अब यति धेरै पछाडिबाट साथ दिने मान्छे भएपछि भुन्टीलाई किन कोहीसँग डराइराख्नु पर्यो र। तर भुन्टीले अब कतिसम्म लड्न सक्छिन् भन्ने कुरा हो। तर भुन्टीलाई जसरी हुन्छ उनीहरू भने घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउँदैछन्, तर सक्छन् या सक्दैनन् त्यो चाहिँ थाहा छैन। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन्, कति धेरै माया गर्छिन्। भूपेन्द्रले त्यति धेरै धोका र दुःखहरू दिँदा पनि भुन्टीले आफ्नो कर्तव्य कहिले भुलिनन् र आफ्नो श्रीमान भन्दा ठुलो अर्को केही होइन, सारा आफ्नो माइती परिवारलाई सम्म पनि अरूलाई त्यति सजिलै छोड्छिन् जस्तो लाग्दैन, तर भुन्टीले जे गर्छिन् राम्रैको लागि गर्छिन्, त्यो हामी सबैले देखिरहेकै हौँ। उता भूमिकाको बिहेको लागि जग्गै बेच्ने कुरो भइसक्यो। जग्गा बेचेर बिहे नगरिदिएसम्म भूमिका भने आफू आत्महत्या गरेर मर्ने ठुलो प्लान, ठुलो धम्की भने दिइसकेकी छिन्। तर त्यो धम्कीमा भूपेन्द्रका बा सहजै किन डराए? तर भीमले अब आफू आफ्नो अंश नाममा पर्ने अंशबाट पनि केही कुरा काटिने भयो भनेर कतै जग्गा बेच्न नदिएर भूमिकाको बिहे रोकिने त होइन। तर दाइ र बाको अगाडि उसको पनि केही लाग्दैन। दाइ र बाले जे भनौँ त्यही हुन्छ। त्यही भएर ऊ चुपचाप सहेर बस्नु बाहेक उसको पनि केही छैन। अब आफ्नो नाममा भएको अंश बेचेर बिजनेस गर्छु भनेर ठुलो सोच बनाएर गाउँ गएका भीमको दाँतमा ढुङ्गा लागे जस्तै भएको छ। पहिलो गाँसमा दाँतमा ढुङ्गा लाग्दा जस्तो महसुस हुन्छ, त्यस्तै नै आफूले सोचे जस्तो नहुने रहेछ भन्दै भीम आफू आफै धिक्कार मानिरहेका छन्।
बिचारी भुन्टी आफ्नो श्रीमान कहिले होसमा आउनुहुन्छ भनेर निकै लामो पर्खाइमा छिन्। तर आफूले गरेको स्याहार सुसार र आफूले सम्झाउन खोजेका कुरा श्रीमानले बुझिरहेको र देखिरहेका छन्। भोलि गएर भुन्टीलाई पुनः पनि छोड्ने र भुन्टीलाई दुःख दिने काम भने कसो नगर्लान् भन्न सकिँदैन, किनकि भूपेन्द्र कस्ता टाइपका मान्छे हुन् भन्ने कुरा सबैलाई थाहा छ र भूपेन्द्रले आफ्नो श्रीमतीलाई दिएका दुःखहरूको पाप धुरीबाट कराएको हुन सक्छ सायद। त्यही भएर अहिले भूपेन्द्र त्यो अवस्थामा पुगेको हुनुपर्छ। भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा र भुन्टीले पाएको यातनाहरू सम्झिँदा कसैले पनि सहन सक्दैन। तर भुन्टीले आफू त्यस्तो धेरै दुःख पाउँदा पनि आफ्नो श्रीमानको लागि हर कुरा अर्थात् जुनसुकै कुरा गर्न तयार छु, तर श्रीमान ठिक भएको हेर्न चाहन्छु जस्ता कुराहरू भने बारम्बार गरिरहेकी हुन्छन्। आफ्नै दाइ टोकलेले सम्म पनि विगतमा तिमीलाई त्यति धेरै दुःख दिने तिम्रो श्रीमान भूपेन्द्रको पछि लागेर अब जिन्दगी बर्बाद नपार, अब तिमी आफ्नो गरी खानुपर्छ र उसले डिभोर्ससम्म मागिसकेको थियो, त्यतिखेर नै डिभोर्स दिएको भए आज यो दिन देख्नु पनि पर्ने थिएन र सुन्नु पनि पर्ने थिएन भन्दै हुन्छन्। तर भुन्टीले दिन्छिन् जवाब, जुन श्रीमानको सिन्दुर सिउँदोमा लगाइरहेको छु, गलामा उसैले दिएको मङ्गलसूत्र भने म त्यो श्रीमान त्यो अवस्थामा हुँदा कसरी उसलाई नहेरी र स्याहार सुसार नगरी बस्न सक्छु र दाई, तपाईँले के भन्नुभएको भन्दै भुन्टी रिसाउँदै त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छिन्। निकै लामो समयसम्म दाजु बहिनीको सम्बन्ध पनि राम्रो हुँदैन त्यही भूपेन्द्रकै कारणले गर्दा। तर भुन्टी एक दिन आफूलाई सबै कुरामा महसुस गर्दै आफूले गरेका गल्तीहरू र श्रीमानप्रतिको मायालाई सम्झिँदै आफ्नो जेठाजु दाईसँग केही समयको लागि दाई र भाउजूलाई भेट्छु भन्दै अनुमति मागेर बाटो लाग्छिन्। तर बाटो लाग्दा आफू दाजु भाउजूको कोठासम्म पुग्दा पनि दाजु भने अर्थात् टोकले दाई भने घरमा अर्थात् कोठामा थिएनन्। भाउजूसँग केही समय कुरा गरेर चियासम्म पनि खान नमानी नमानी आफ्नो श्रीमानका कुराहरू गर्दै त्यहाँबाट भुन्टी आफ्नो बाटो लागेकी थिइन्। तर बाटोमा आउँदै गर्दा टोकले भने भारी बोकेर हिँडिरहेको देखेपछि भुन्टीको मनले थामेन। भुन्टी दगुर्दै गएर आफ्नो दाईको अगाडि हात जोडेर माफी माग्दै दाईका दुःखहरू हेरेर रोइरहेकी थिइन्। तर केही समयपछि उता आफूलाई मन पराउने अर्थात् भुन्टीलाई मन पराउने मास्टर भने परबाट हेरिरहेको थियो। कतै त्यो मान्छेले भुन्टी र टोकले श्रीमान श्रीमती हुन् भन्ने खालको सोच त बनाएन, त्यस्तो तरिकाले त सोचेन भन्ने भने हुन सक्छ। र यता अब दिदी र बहिनी अर्थात् भूपेन्द्रको दाजुकी साली र भाउजू भएर भूपेन्द्रमाथि अन्याय र अत्याचार गर्न पछि पर्ने भने छैनन्। भुन्टीलाई सम्म पनि त्यो घरबाट निकाल्न र लखेट्नका लागि निकै ठुला षड्यन्त्रहरू रचिरहेका छन्। भुन्टी र भूपेन्द्रको सम्बन्धलाई अझै बिगार्नका लागि भूपेन्द्रको भाउजू अर्थात् भाउजूकी बहिनीले भूपेन्द्र बेहोसी अवस्थामा सुतिरहेको ओछ्यानमा गएर आफू सुतिरहेकी हुन्छिन्। भुन्टी घरमा नभएको मौका पारेर उसले यो गर्दा भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध नराम्रो हुन्छ र एक अर्कामा झगडा पर्छ भन्ने निकै ठुलो सोच बनाएकी थिइन्।
तर भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध यति गहिरो र गाढा थियो कि जुन कुरा कसैले सोच्न पनि सक्दैन र सम्झिन पनि सक्दैन। त्यही भएर होला आज भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै राम्रो भइरहेको छ र भुन्टीले आफ्नो श्रीमान त्यो अवस्थामा भए पनि निकै नै माया गरिरहेकी छिन्। त्यो देखेर सबै परिवारले डाहा गरिरहेका छन्, तर साथ दिने पनि भूपेन्द्रका दाजु र बा मात्रै भए पनि निकै माया भने भुन्टीलाई नै गर्छन्। तर जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भएको छ। आफ्नो दाजुलाई भेट्न भनेर घरबाट केही समय बाहिर निस्केकी थिइन् भुन्टी, तर यता आफ्नै जेठाजुको बुहारी अर्थात् जेठाजुको सालीले भने भूपेन्द्र सुतिरहेको बेडमा ऊ पनि भूपेन्द्रसँगै सार मिलाएर सुतिरहेको भेटेपछि भुन्टीलाई भने निकै रिस उठेको र आफ्नो श्रीमानको बेडमा सँगै सुतेको देखेपछि भुन्टीले तिनलाई समाएर जगट्याउँदै त्यहाँबाट घोक्र्याएर बाहिर निकाल्न खोज्दै थिइन्। भुन्टीको आँखामा रिस सँगसँगै खुसी पनि थियो, किनकि जसले मलाई हेप्न र पेल्न खोजिरहेको छ, अनपढ र गरिबकी छोरी भनेर बारम्बार वचन लाइरहेको छ, त्यसैको बहिनीलाई रामधुलाई कुट्न पाए आज श्रीमानको बेडमा सुतिरहेको भेट्दा भन्ने एकतिरको खुसी भने पक्कै पनि छ। तर भुन्टीले यतिसम्म गर्दासम्म पनि त्यो केटी किन छिरिक्क बोलिन? आखिर गल्ती गरिसकेपछि बोली फुट्दो रहेनछ भन्ने कुरा त्यहाँबाट महसुस हुन्छ। आखिर भुन्टीलाई फसाउन खोज्दा अर्थात् भुन्टीलाई त्यो घरबाट निकाल्न निकै एउटा जुक्ति लगाउँदा पनि नसकेपछि भूपेन्द्रसँग एउटै बेडमा एउटै ओछ्यानमा सुतिसकेपछि त कसरी भुन्टीले भूपेन्द्रलाई छोड्दिन होला र यो घरबाट कसरी निस्केर जाँदिन होला र भन्ने निकै ठुलो सोच बनाएर बसेका थिए। तर त्यो सारासर उनीहरूले गरेको कामलाई भुन्टीले नजरअन्दाज गरिदिन्, किनकि भुन्टीलाई थाहा छ कि आफ्नो श्रीमानको ह्याबिट नराम्रो भए पनि यो बेहोसीको अवस्थामा मेरो श्रीमानको बेडमा गएर सुत्दैमा मैले यिनीहरूको कुरालाई विश्वास गर्नुपर्छ भन्ने होइन। हिँडडुल चल्न त नसक्ने मेरो श्रीमान म कति दिनदेखि स्याहार सुसार गरेर बसिरहेको छु, उसैको बेडमा गएर सुत्दैमा मैले मेरो श्रीमानलाई गलत सोच्नु हुँदैन। ऊ भने अहिले कुनै पनि कुरा हिँड्न खान बस्नसम्म नसक्ने मान्छेको बेडमा गएर यिनीहरूले षड्यन्त्र रचिरहेका छन् र म र मेरो श्रीमान बीचको सम्बन्धलाई नराम्रो गराउन खोजिरहेका छन् भन्दै भुन्टीले मनमनै सोचिरहेकी हुन्छन्। तर उसलाई अब यिनीहरूलाई कसरी हुन्छ ठेगान लाउनुभन्दा अर्को विकल्प मेरो छैन भन्दै भुन्टी निकै जुक्ति लगाउन थाल्छिन्। यिनीहरूले मलाई फसाउँदा हुन्छ भने मैले पनि त यिनीहरूलाई फसाउँदा हुन्छ भन्ने सोच भुन्टीमा आउन थालेको।
भुन्टी सधैँ भूपेन्द्रको खुसी चाहन्छिन्, तर भूपेन्द्र भने कहिले होसमा आइरहेका छैनन्। तर जसो तसो भुन्टीले स्याहार सुसार भने गरिरहेकी छिन्। जसरी हुन्छ भूपेन्द्रलाई होसमा ल्याएर आफू त्यहाँबाट निस्किएर जाने ठूलो प्लान बनाउँदैछिन्, किनकि उनीहरूको अगाडि सधैँ भुन्टी आँखाको तारो मात्र बनिरहेकी छिन् र उसलाई त्यहाँ बस्दा नराम्रो तरिकाले हेर्ने सारा परिवार नै छन्। तर पनि आफ्नो श्रीमानको त्यो हालत हुँदा कसरी भुन्टी छोडेर जान सक्थे? जे होस् जस्तो सुकै होस्, तर म आफ्नो श्रीमान निको नभइन्जेलसम्म काहीँ पनि जान्न भनेर भुन्टी आफू बाहिर निस्किसकेकी मान्छे पनि घरमा फर्केर गएकै हुन् र अहिलेसम्म त्यति धेरै माया गरेर भूपेन्द्रको उपचारमा सहयोग गरिरहेकी छिन् र स्याहार सुसार गरिरहेकी छिन्। तर यता आफ्नै जेठानी दिदी र जेठानी दिदीकी बहिनी अर्थात् साली भनौदीले पनि भुन्टीलाई नै नराम्रो देखाउनका लागि केटाहरूसँग लठारिँदै हिँडिरहेकी थिएसम्म भन्न भ्याएकी थिए। तर भूपेन्द्रका दाजुले भने तिमी यस्ता कुरा गर्दै नगर र मेरो छेउमा आउँदै नआऊ, किनकि अहिले तिम्रो दिदीको नियत राम्रो छैन र तिम्रो दिदीकै कारण आज हाम्रो यो परिवारमा यस्तो भइरहेको छ भनेर सम्झाउन खोजिरहेका हुन्छन्। तर जति सम्झायो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भने झैँ भएको छ त्यहाँ। भुन्टीले जति नै राम्रो काम गरे पनि भुन्टीको खेदो खन्नका लागि कोही न कोही अझै थप्पी नै रहेका हुन्छन्। एकातिर केही न केही पन्साउँदै हुन्छन् भने अर्कोतिर कोही न कोही आएर थपिरहेको हुन्छ। त्यहाँ पनि अहिले त्यस्तै भइरहेको छ। बहिनी र आमाको र कान्छा भाइको कारण निकै तनावमा भएकी भुन्टीलाई खुसी दिलाउनको लागि गाउँ पठाएका थिए।
तर यता आफ्नै साली आएर बुहारी भुन्टीको कुरा काट्न थालिसकेपछि उसले नजिक नआइज, अलि टाढै बस भनेर भनेका हुन्। र आमा र बाउ अर्थात् सासू र ससुरालाई चाँडै सहर आउनु, तपाईँकी छोरीले अतिबाट अत्याचार गर्न थाली र अब धेरै टिक्दिन, त्यही भएर तपाईँहरू चाँडो सहर आउनुहोस् भन्दै हुन्छन्। र ससुरा सासू पनि निकै आत्तिन्छन्। त्यति भनेर फोन काट्छन् भुवनले अर्थात् भूपेन्द्रका दाजुले। त्यो सारा सुनेपछि अब चाँडोभन्दा चाँडो सहर जाने व्यवस्था मिलाउनु पर्ने भयो बुढी भन्दै बुढाबुढी बीचको सल्लाह हुन थाल्छ र उनीहरू अब सहर आउँदैछन् आफ्नी छोरीको काला करतुतहरू सुन्नका लागि। तर ती कुरा सारा भने सालीले किन बाह्र आमालाई सुनाएको भन्दै न्यु खोजिरहेकी हुन्छन्। तर तिम्री दिदीको बानी बेहोरा राम्रो नभएकै कारण आज यो भोग्नु परिरहेको छ भन्दै भुवनले अर्थात् भूपेन्द्रका दाजुले भने भन्छन्।